हेलो एन्ड नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्दछु। तपाईहरुलाई आज चाहिँ म इन्टेक 2019 का यो चाहिँ म्याथ्सको पेपर तपाईहरुलाई म सिम्बल तपाईहरुलाई देखाउन गइरहेको छु। यस्तै नै क्वेसनहरू चाहिँ सेलेक्सनमा आउने गर्दछ। यो पनि तपाईले प्र्याक्टिसको लागि हेर्नुहोस्। इन्टेक 2019 र इन्टेक 2020 का सिम्बल क्वेसनहरू उस्ता उस्तै छन्। यो पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुले यहाँ चाहिँ नाम नछुटाउनु पर्ने हुन्छ र यहाँ चेस्ट नम्बर नछुटाउनु पर्ने हुन्छ। तपाईले यदि नाम अनि चेस्ट नम्बर नै छुटाउनु भयो भने यहाँ जति नै तपाईले यहाँको सबै कुरा तपाईले सोल्भ गर्नुभयो भने, तपाईले एन्सर मिलाउनु भयो भने तपाई फेल हुनुहुनेछ। तपाईले चाहिँ यसमा चाहिँ तपाईले मुख्य ध्यान दिनुपर्ने कुराहरू, यसमा चाहिँ तपाईको 40 मिनेट हुन्छ म्याथमा। यसमा चाहिँ तपाईले 15वटा क्वेसन हुन्छ जम्मामा। यसमा चाहिँ तपाईले 15वटा क्वेसन चाहिँ तपाईले 40 मिनेटसम्ममा कसरी मेन्टेन गर्नुपर्ने त्यो कुरा तपाईमा नै भर पर्नेछ। तपाईले प्र्याक्टिस गर्नुहोस्। तपाईले यहाँदेखि क्वेसनहरू तपाईलाई म सरर देखाउन गइरहेको छु। यसलाई चाहिँ तपाईले पज गर्दै तपाईले प्र्याक्टिस गर्न सक्नुहुनेछ। यसमा चाहिँ एकमा छ, एउटा बसले चाहिँ 288 माइल्स चाहिँ 8 जर्किन ग्यालियन फ्युल चाहिँ लगाएर ट्राभल गर्छ र यसमा चाहिँ कति माइल्स चाहिँ ट्राभल गर्छ एउटा ग्यालियनले भनेछ, त्यो चाहिँ 36 mpg भनेछ। यो चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ। तपाईले 36 मात्र लेख्नुभयो भने तपाई फेल हुनुहुन्छ। यो mpg अथवा माइल्स त्यो तपाईले लेख्नै पर्ने हुन्छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो पनि सजिलै हिसाबहरू हुन्छ। तपाईले अलिक विचार पुर्याएर र तपाईले आफूले सोलुसन गर्दाखेरि अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ, त्यति साह्रो गाह्रो छैन। यहाँ पनि तपाईले हेर्नुहोस् र यहाँ पनि सबैमा चाहिँ उसले चाहिँ 1041 राउन्ड चाहिँ म्यागजिन त्यति चाहिँ उसले टास्कमा त्यति हुन्छ र एउटा म्यागजिनमा चाहिँ 24 राउन्ड्स पस्छ भने चाहिँ यहाँ क्वेसन चाहिँ के सोधेको छ भने चाहिँ कति म्यागजिन चाहिँ उसलाई चाहिन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ 44 म्यागजिन। तपाईँले यदि 43 पोइन्ट कति आयो भने त्यो 44 तपाईँ लेख्नुपर्ने हुन्छ, किनकि म्यागजिन चाहिँ तपाईँको पोइन्टमा आउँदैन। र अर्को कुरा यहाँ फेरि इन्भेस्ट यो पनि छ, यो पनि तपाईँले प्र्याक्टिस गर्नुहोस् हुनेछ। यो पनि यो सिलिन्डरको छ, सिलिन्डरको धेरै तरिकाले सिकाउँछ। कोही ठाउँ चाहिँ भोल्युम सिकाउँछ, कोही ठाउँ हाइट, कोही ठाउँ यसको चाहिँ बेसहरू सोध्ने गर्दछ। यो सबै नै तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ फेरि लिस्ट छ, यो चाहिँ प्राइस लिस्ट। यो चाहिँ तपाईँले what is the total cost of price 10 boxes of apricot, यो सुगर, 12 चक्लेट, यो पनि तपाईँले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो पनि अत्यन्त महत्त्वपूर्ण क्वेसन नै भएको छ। यो पनि सबैको चाहिँ तपाईँको 1 मार्क्स मात्र आउँछ, एउटा हिसाब गर्नुको 1 मार्क्स आउँछ तपाईँले। यहाँ पनि लेखेको छ, एउटा केक बनाउन चाहिँ 10 पार्ट्सको फ्लोर र 5 पार्ट्स बटर चाहिन्छ। 50 ग्रामको बटरलाई कति चाहिँ पिठो चाहिन्छ भनेको छ। यो पनि 100 ग्राम रहेछ। हिसाब गर्दाखेरि तपाईँले 100 ग्राम निकाल्नु पर्ने हुन्छ। यो पनि प्र्याक्टिस गर्नुहोस्। यहाँ तल लेखेको छ, यहाँ पनि फेरि 30 केजी र 66 पाउन्ड, यो weight 135 pound, what is the his weight in KG भनेछ। यो पनि एन्सर डेसिमलमै लेख, यो राउन्ड यो एन्सर टु डेसिमल भनेछ। टु डेसिमल भने चाहिँ यहाँ दुईटाको यताको डेसिमलसम्मको चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यसमा तपाईँको हिसाब गर्नुपर्ने सजिलै छ, यो हिसाब पनि तपाईँले प्र्याक्टिस गर्नुहोस्, अवश्य पनि हुन्छ। यो चाहिँ मिन एन्ड मोडको पनि यो पनि अत्यन्त महत्त्वपूर्ण नै छ, यो पनि प्र्याक्टिस गर्नुहोस्। दुईटा नै सोधेर रहेछ, what is the mean and mode data भनेको मिनको यति मोडको यति तपाईँले यो निकाल्नुपर्ने हुन्छ। यसमा चाहिँ यो पनि तपाईँले प्र्याक्टिस गर्नुहोस् र तपाईँलाई यो सजिलो हुनेछ। 9 घन्टा हुने रहेछ। यो पनि तपाईँको लिस्ट हो। यसमा पनि तपाईँ हिसाब गर्नुहोस् र तपाईँको यो अवश्य पनि हुनेछ।
र अर्को कुरा चाहिँ फेरि यो यस्तो खालको हिसाब पनि विगत 2 वर्षदेखि यता दिन थालेको छ। यो नयाँ हिसाब हो, यो सजिलो छ, तपाईँले हिसाब गर्नुहोस्, यो अवश्य पनि तपाईँले गर्न सक्नुहुनेछ। यो अर्को यो फ्युल, यो टोटल्ली यो चाहिँ नयाँ खालको क्वेसनहरू आएको छ, यिनीहरू तपाईँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। यसको घरि यो टोटल हाइट अहिले सोधेको छ, कहिले यो तलको आफ बेस सोध्छ, कहिले यो हाइट सोध्छ, घरि यताको कति हो भनेर सोध्छ। यो सबै नै प्र्याक्टिस गर्नुहोस् र तपाईँको कुनै पनि गाह्रो हुने छैन सेलेक्सनमा। यसमा फ्र्याक्सनमा निकाल्नु पर्ने रहेछ। यो चाहिँ कति फ्र्याक्सन भनेको चाहिँ पोइन्टमा लेख्नु भएन, फ्र्याक्सनमै एन्सर निकाल्नु पर्ने हुन्छ। यो चाहिँ कति सेकेन्ड चाहिँ लाग्छ, what is the total time second यो चाहिँ आवर्समा, मिनट्समा, जे जेमा, सेकेन्डमा भए पनि यसलाई चाहिँ लास्टमा सेकेन्ड नै लेख्नुपर्ने हुन्छ। धन्यवाद, तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो। यो चाहिँ तपाईँले पज गर्दै हेर्नुहोस् र प्र्याक्टिस गर्नुहोस् र तपाईँ अहिले ब्रिटिस आर्मीमा भिड्दै गर्नुहुने तपाईँको आफन्तहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस् ताकि तपाईँको आफन्तहरूलाई प्र्याक्टिस गर्न सजिलो हुनेछ। र यो च्यानललाई लाईक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि पनि तपाईँहरूलाई म यस्तै नै भिडियोहरू तपाईँलाई म ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्समा सहायता हुने भिडियोहरू म लिएर आउने नै छु। हुन्छ, धन्यवाद।